ओए भाइ मुजी कस्तो बिल्ला केटी हो ला म भन्नै डर लाग्दो जस्तो मुजी मुखैमा चाहिँ एकछिनमा बढाएर आएर हेर द्याट मुजी काजी जाँठा।
रिस उठ्छ कि यस्तो केटीहरू देख्दा।
वा hello baby, hello hello, कस्तो केटीदेखि भन्नु त? Hello blue sky, hello
यहाँ सोझो संस्कारी।
Hello, oh my god बम्बा क्लाट। हेलो
को हो फेरि यो चाहिँ?
हेलो, कहाँ छिरे हौ दाइ? हेलो।
कहाँ छ हौ राम्रीहरू? खै यार देख्दिनँ त हौ, कस्तो मिठो स्वर यार, को हो नाम भन न तिम्रो यार।
यहाँ सोझो संस्कारी केटी छ अरे, मुझे सबले चिक्न लिएर जाऊ त्यसलाई।
खै कत्रो छ प्वाल तिम्रो चाहिँ? ओइ चिकाउँदा चिकाउँदा प्वालै यत्रो भइसक्यो होला झाँटीको। हेलो
माइक चेक गर्छ भनेर डरायो हौ बिचरा।
ला डरायो? माइक घुसाउँछ भनेर डरायो भनेको के भनेको बोजू? हेलो कस्तो गाउँको केटीहरू रहेछ यार।
मलाई चाहिँ यो च्याम्पियन ओजी भन्ने जस्तो लाग्यो बोलेको।
हेलो हेलो बोल्दैन त हौ गाउँलेहरू। हजुर भन न, को हो बेबी भन्ने चाहिँ? हेलो झ्याक्ने, कस्तो सेक्सी रहेछ यार सिम्स भने। सिम्स हो कि चिम्स हो? हेलो बोल न।
ओइ गोजु मा चिक्ने रन्डी मुजी बढी बोल्छस् मा चिक्ने दोर्जेसँग सुतेर चिकेर मा चिक्ने रन्डी कुती झ्याप्ने पाएको।
ओइ गाउँलेहरू ओइ के बोलेको हौ झ्याक्ने? द्याट कसलाई सिकायो हौ? तिम्रो बुढीले हान्यो क्या तिम्रो बुढीलाई? हेलो
बिहा चाहिँ भएको छैन।
ल ओइ अर्को कुन चाहिँ मुजी कुन चाहिँको बुढी हो मुजी मलाई बेबी भन्दैछ है?
बेस्या रन्डी रहेछ हौ।
त्यही भने हेर न झ्याक्ने, बेबी कि बेबी भन्दैछ हौ झ्याक्ने, के भएको?
त्यो माथि रन्डी अहिले मुजी दोर्जेसँग चिक्ने बेलामा चाहिँ मुजी लाज भएन अहिले यहाँ लाज भयो रन्डी मा चिक्ने।
ओइ के भएको? तिमीहरू मुजी सौता सौतिनी हो कि के हो? हेलो
त्यही होइन कि
दोर्जे भनेर पक्रिनु पर्यो यार।
दोर्जे गरेको के? दोर्जेको तिनजनाले ठोके के हो? दोर्जेसँग चाहिँ के भएको यार?
दोर्जेले दह्रो हानेछ।
दोर्जेले दह्रो डोज दियो, यत्रो मोटो न मोटो कालो दियो होला होइन तिमीहरूलाई? लामो। अहिले झगडा गर्दैछौ होइन तिमीहरू?
गोजोलाई त
ओइ अब खै च्यात तिमीलाई अलरेडी च्यातिसकेको गोलो। ओइ त्यहाँ दोर्जेले अघि च्यातिसकेको त नि, कति च्यात्नु तिमीलाई चाहिँ?
चिक्ने सोझी संस्कार देखाउन त रन्डीमा चिक्ने चिक्ने बेलामा
कसले कसलाई हानेको दोर्जेले चाहिँ?
दोर्जेले चिक्यो अनि चिक्ने आएर सोझी संस्कारी।
ल
दोर्जेले चाहिँ कसलाई हानेको?
मैले ठोक्न पाएको छैन क्या मैले यहाँ। हजुर भन न। लास्ट रन्क्याएर बसिरहेको छु, के छ भन न तिम्रो चाहिँ? लास्ट हौ तिमी कुन चाहिँ एड गर न हौ, रन्काएर बसिरहेछु भन्दैछु बुझेनौ? हेलो सिम्स छ त हौ, रन्किरहेछ भनिरहेछ त 5.5 इन्च।
लागि रन्केर बसेको हो कि बुझेनौ?
दुईजनै छ त हौ, अनि दुईजना त कहाँ सक्नु त रन्काउन, कस्तो कुरा गरेको हौ?
काण्ड निकाल्ने हो केटाहरूले, काण्ड।
हेलो मेरो त 5.5 इन्च एक हाते। कति चाहियो त? दुई दोर्जेको जत्रो दुई हात चाहियो क्या दोर्जेको जत्रो, कालो न कालो मोटो न मोटो।
कसले पार्यो यार?
मुजी रन्डी भ्यात्त परेको पुर्ति हेर्दै गर्नु कि माची रन्डी।
ला ओइ
भ्यात्त परेको चाहिँ त्यस्तो चाहिँ मलाई मन पर्दैन है फेरि। छ्या गनाउनु न गनाउनु त्यो ढुसी परेको चेट।
अनि दोर्जे त यत्रो ज्याङ्गो मान्छे त, अनि लाडो पनि कत्रो होला, कति च्यात्यो होला यसको पुती।
छ्या
पानीमा उमालेको थियो क्या फ्यात्त पर्नको लागि यार केटा हो।
फ्यात्त परेको छ भने पनि के हुँदैन क्या, बुझेनौ?
राणीको छोरो गीत नबजान तेरी आमाको पुत्तीमा।
त्यही भने माछी को रहेछ यो खाते झ्याक्ने?
बोजूको पुती हालेर खेलाले भइसक्यो माथि कसले चिक्छ अब यो दोर्जेले चिक्ने
अब तेरो पुती त यत्रो जना केटाहरूले 12-12 इन्चको तेरो पुतीमा लाडो पस्दा कस्तो हुन्छ रन्डी?
12 इन्च होइन हौ, 5.5 इन्च चाहिँ मेरो ढुक्क छिर्छ क्या, बुझेनौ?
पेसियाको नुनिलो झन् मुजी।
आयो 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 आयो
चिक्ने 5 रुपियाँको माल।
बोजू के भएको यार?
बोजू बोजू भन्छ रन्डीको छोरी म्याच चिक्ने भालु।
ओइ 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 बिस्तारै आऊ। ओइ
चिया पाकमा उहिले जमाना खाएर हिँडिसकेको रन्डीको छोरी म्याच चिक्ने चिनिनस् कि क्या?
ओइ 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 हेलो।
भालुको छोरी रन्डी म्याच चिक्ने।
ओ गोजु रिसायो हेर न, दोर्जे भनेको रिसाएछ हेर न।
गलाएको
केटीहरू बढी नबोल न यार, कस्तो भने यार केटाहरूलाई सुध्रिनै दिनु भएन हौ केटीहरूले।
कस्तो के भएको यार? ओइ 5 रुपियाँको भन्छ त सिम्स, के भएको हौ झ्याक्ने?
केटीहरूले त यार
कहिले देख्यौ हौ तिमीले 5 रुपियाँ लिएको छ तिमीले? हेलो
चियर पार्कमा आएर हत्तपत्त मुख छोडिदिन्छ यार केटीहरूले त।
त्यही भने यार रन्किरहेको बेला केटाहरू हेर न ल म चाहिँ केटी के भएको मान्छे
रेस्पेक्ट नै छैन हौ चियर पार्कमा। के
त्यही भएर रेस्पेक्टै छैन झ्याक्नेहरू हेर न, रन्काएर म चाहिँ दिनुपर्ने होइन रन।
यो सब बोल्ने पक्कै बोजू हुनुपर्छ।
तर होइन यार, अति दामी लाग्यो यार यो निशा त, अति दामी लाग्यो यार निशाको वाइल्ड हट्स यार निशा त यार। निशाको त बस्ने ठाउँ पनि कस्तो गर्मी होला यार, फ्यान पनि तलतिर यस्तो बाँधिरहेको होला होइन, पुरै गर्मी भएर होइन निशा? पुरै त्यो म्याक्सी लाएर तलतिर फ्यानमा टक्क 3 नम्बरको फ्यानमा राखेर होइन निशा?
निशालाई केही नभन है,
तिमीलाई पेल्लाई
निशालाई केही नभन है, एसटिआर माफियाको है निशा।
कसको?
राणो हो म्याच चिक्ने।
रन्डी भालु म्याच चिक्ने
के हो? गर्मीले रन्काएर चिलाउँछ कि के हो?
रन्डी म्याच चिक्ने एक एक ठ्याक हान्दै मुजी बिस्तारै त्यसको कस्टमरले सुन्छ कि भन्दै रन्डी म्याच चिक्ने बोल्दै बसेछ। अलि ठुलो बोल रन्डी म्याच चिक्ने कि तेरो आमाको गनाउने पुतीमा मुख राखेर बोलिरहेको रन्डी म्याच चिक्ने बेसिया भालु। रन्डी म्याच चिक्ने बोजू बोजू
दोर्जेले चिकेन भनेर बिचरा दोर्जेले चिकेन भनेर रिसायो हेर न।
दोर्जेको भन्दा लामो छ क्या मेरो।
फेरि आउँदै रन्डी म्याच चिक्ने बोल्छस्, रन्डी म्याच चिक्ने।
फेरि हेलो ओइ
रन्डी म्याच चिक्ने मेरो साथीहरूको 12-12 इन्चको लाडो तेरो म्याच चिक्ने।
कतिवटा साथी छ हौ तिम्रो चाहिँ? हेलो ओइ एसआई मिलाएको होला हौ म चाहिँ चेक गराइ लामो।
एलियस भन्ने हो यो, एलियस 14123 भन्ने हो, त्यही हो माल हो यो।
एलियस
मा चिक्ने मेरो नाम नले गाइने रन्डीको बाबु मा चिक्ने लाडो जस्तो।
ओइ हेलो
ए भालु हो
तिम्रो लाडो छैन, लाडो नभए मान्छेले लाडो भन्दै हिँडेर हुन्छ।
त्यही भनेको यार, मेरो काटेर राख यार बरु मुजी रुमभित्र दराज मुनि।
हो
तिमीले चाहिँ त्यसपछि पुती जोड, त्यसपछि म आउँछु तिमीलाई गर्न।
ओइ लामो त्याट मुजी त्याट। ओइ रन माएको छोरो के भन्छ हौ केटाहरू यार भाइ।
यो मुजी एक्लै केटा पायो भने यस्तो मुख छाड्दै हिँड्छ नि केटा हो यो।
बोजू 12.5 इन्च कतिजनाले ठोक्यो तिम्रो जाँटीलाई चाहिँ?
चिक्ने छाडेछ रन्डीको छोरा मा चिक्ने भालुको छोरा मुजी।
ओइ बोजू हेलो
रन्डी म्याच चिक्ने त्यसको पुती बिकेन भनेर म्याच चिक्ने चियर पार्कमा आएर मेरो पुती बेच्देऊ न भन्दैछ रन्डी म्याच चिक्ने भालु मुजी। बोल्नु सक्दैन भने रन्डीको छोरी नाम भनेर बोल म्याच चिक्ने। लु म बोजू बोलेको रन्डी म्याच चिक्ने तेरो नाम भन् त रन्डी म्याच चिक्ने।
एसटिआर कि
मुजी पर परबाट नबोल
ओइ बोजू के भएको कुन ठाउँबाट भन्दा त म आउँछु यार।
नाम भन् त रन्डी।
एसटिआर रिकीलाई गाली गर्ने केटाहरूलाई आइज।
तेरो नाम भन् न।
मेरो नाम जेबेन हौ।
बोजू एलियस भन्ने हो।
एसटिआर रिकीलाई गाली गर ल, म उफ्रिरहेको छु।
गाली गर्दै बसिरहेको रन्डी म्याच चिक्ने।
ओइ
त्यसलाई कसैले भाउ दिएन, त्यसको पुती बिकेन भनेर रन्डी म्याच चिक्ने मुजी। काण्ड व्यापारी आमाको काण्ड बेच्देऊ न भन्दै
ओइ, हेलो।
म एसटिआर रिकी हो, म उफ्रिरहेको छु ल, मलाई गाली गर ल, म सुतेँ।
आमाको काण्ड पनि बिक्दैन।
ला कत्रो डोज दियो मुजी, कसलाई डोज दिएको चाहिँ हौ झ्याक्ने?
म सुतेँ, मलाई
मेरी आमाको काण्ड बेच्देऊ न भन्दै आउँदैछ रन्डी म्याच चिक्ने।
ल ओइ
भाग्यो भाग्यो भाग्यो।
पैसा कमाउनु पर्यो
एलियस भन्ने हो, एलियस भन्ने हो।
को लाउँछ हौ मुजी? हेलो
यो बोल्ने चाहिँ को हो के?
भयो यार, म त हिरासँग बोल्ने अब।
कुन चाहिँ ओइ कुन चाहिँ जाँठाले मेरो लाइफ चलाइदिँदैछ?
तिमीलाई गाली गर्ने त्यो एलियस भन्ने हो, तिमीलाई गाली गर्ने।
बोजू तिमीलाई गाली गर्ने बोजू मा कसम तिमीलाई पायो भने मुजी केटाहरूले छ नि मा कसम मुजी अबै मारिदिन्छ होला हौ तिमीलाई त मुजी।
एलियस अरे? कहाँ छ? खै म त देखेन त।
बोजू तिमी के को रिसमा हौ ला? हेलो
भागिसक्यो।
कहाँ छ त्यो बोल्ने केटी?
त्यो उता भागिसक्यो, उतै छ ऊ।
डङ्गी पुती गनाउँदै म्याच चिक्ने चियर पार्कभरि मुजी डङडङ्गी पुती गनाइरहेको छ। मुजी पुती पनि एक महिनासम्म ननुहाइकन आएको रहेछ। रन्डी म्याच चिक्ने केटाहरूले भाउ दिएन छ, मुजी चियर पार्कमा आएको बेरोजगारी केटाहरूले भाउ दिन्छ कि भन्दै म्याच चिक्ने चियर पार्कमा आएर बसेपछि।
ल मुजी अति हल्छ
त्यो रन्डीले त्यही हो,
ओए अब्बर यार।
त्यो
अब्बर दियो त यार म्याच।
मुजी अस्तिको महिना मिन्स भएको त्यो मिन्स भएको प्याड पनि नखोलिकन म्याच
रन्डीको कुरै नगर।
छ्या ओइ के भन्छ हौ बोजू लामो?
चिक्ने अहिलेसम्म कुहिराखेको होला, सिनो गनाइरहेको होला, चियर पार्क नै
कसलाई चाहिँ भनेको बोजूले?
खै मुजी साइको भएछ यार।
गनाइरहेको छ यार, डङ डङ्गे छ्या।
कसलाई भनेको बोजू तिमीले?
त्यो अघिको केटीलाई कुन त के हो नाम, म त चिने होइन को हो, त्यत्तिकै हावातालमा गाली गरे।
जेभनलाई? ए सरी सरी।
सकिसक्यो त हौ, अघि नै त्यो धुन गइसक्यो त, पखाल्न गइसक्यो त अनि पुसी
पोखालेर नि त्यो अब सिनो गनाइसकेको त्यो टिसी कहिले पनि हुन्छ त अनि कस्तो यार साथी,
चलिसक्यो त गनाउन, अब चलिसक्यो त हौ, कत्रो बिच्किएको हौ अघि।
होइन चित्त बुझ्दैन नि त यार, आएर बिन्दा साथीहरूसँग बसिरहेको मान्छेलाई गाली गरिरहेछ।
म छु त भन्दैछु त यार, कस्तो बोजू कस्तो ना कत्रो आत्तिको हौ छ्या।
भयो भयो यार साथी, चिल चिल चिल।
मैले यस्तो चिया पार्कमा टक्सिक छोडिदिएको त जमानामा हो, मलाई चलायो भने त म त छोड्दैन नि कसम।
ए
तिमीहरू नि यो नाम याद गरिराख बोजू भनेर।
अब मेरो चाहिँ याद गरिराख है जेभेन भनेर, पछिसम्म काम लाग्छ।
हिराजी यस्तो प्रशंसा गर्दा पनि स्विट भन्दा पनि छि भन्दै हिँड्ने मान्छे मैले भर्खर भेटेँ यार।
कसैले तिमीहरूलाई ठोक्यो भने चाहिँ बोजूलाई सम्झिनु ल।
कहाँ तिमी चाहिँ तिमी ठोक्छौ क्या हो?
ओए हेड गर्नै पर्ने हुन्छ र बोजूलाई यार। कहाँ छ बोजू?
केटा हो, हिरालाई कसैले केही नगर है,
अघि हिराको प्लेन परेको थियो हाम्रो लबीमा, मुक्का हान्नु पर्यो भनेको कहाँ भेट्नु र हिरालाई त।
अब तिमी किरासँग बोल्छौ अनि कहाँबाट भेट्छौ तिमी हिरालाई चाहिँ?
हिरालाई कसैले केही नगर है केटा हो,
कस्तो कुरा गरेको बोजू त्यत।
केटी रहेछ, मलाई त केटा हो जस्तो लागेको थियो।
को हो लामो हिरा हिरो भनेको चाहिँ?
केटी रहेछ, मलाई चाहिँ केटा जस्तो लागेको थियो।
हिरालाई कसैले केही नगर है केटा। म एसटिआरजी के बोलेर छु?
कहाँ यो निसाहरू त बोल्दैन त यार भाइ। बोजू फेरि डोज देऊ त एकलट,
कसलाई?
डराए जस्तो छ यार, तिमीसँग डराए जस्तो छ, हेर त सब चुपचाप भयो।
यो निशा भन्ने केटी होइन, अघि बोल्ने अर्कै केटी हो,
मसँग डराउनु पर्छ नि हौ।
ओए
अर्कै केटी हो, अर्कै केटी हो।
बोजू तिमी कहाँबाट भन त?
अब्बरै बोजू।
म भुटानबाट हो।
बोजू त मेरो मुटुबाट हो यार।
ए रन भुटान
ओए भुटान हो नि यस्तो खतरा नेपाली।
कहाँ भुटान हुनु, बोजू त मेरो मुटुबाट हो क्या।
दोर्जेले अघि नै 12 इन्चको डोज दिइसक्यो भन्दै थियो अघि बोजूलाई एउटा केटीले।
ओए ला बोजूलाई होइन हौ, मार्ला।
12 इन्चको, 12 इन्चकोले कहाँ पुग्छ यार,
12 12.5 रे गनेरै 12.5 रे। अनि बोजूले अघि भन्दै थियो, अनि
12 इन्चकोले बोजूलाई कहाँ पुग्छ यार।
बोजूका साथीहरूले डोज दिन्छ अरे 12.5 इन्चकोले त।
ओए
अनि
बोजूलाई त तिम्रो हाइट जति छ त्यति चाहिन्छ।
अब के हाइट चिराउने हो क्या? हेलो
अय्यो।
ओ निस्किम होला यार है।
मलाई चाहिँ केही नभन ल, फेरि म त्यही ल गएको ल म साथीहरूसँग।
बोजू, बोजू कता गयो यार, नजाऊ न यार, भर्खर त कुरा मिल्दैछ यार, कस्तो हो र?
बोजू नजाउ न, बोजू नजाउ न, हेर न कस्तै भनेको यार बोजू, कस्तो छोडेर नजाने हेर त केटा रन्काएर बसिरहेछ त्यहाँ। तिमी जाने बित्तिकै अनि भाले भाले बस फेरि हेर न बोजू, अब भाले भाले बाँच्ने
एक कुरा मिल्ने होला, तिमीहरू पनि फेरि केटी नै नदेखे जस्तो नगर न यार, केटा हो छ्या।
ओए।
कुरा आएन नि त, बुझेनौ?
केटीहरू धेरै देखेको कि, तर बोजू जस्तो देखेन कि, त्यही भएर यहीँ बस्छ एकछिन।
बोजू जस्तो कस्तो बोजू जस्तो हो र?
केटा हो, यो त मेरो हो है।
बोजू म नाम चेन्ज गरेर म बाजे राखेर आउँछु।
निस्क्यौँ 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 गाइस, नदिने आइया फकिङ केटा। ओ लामो गेम हान्नु रेडी हो कि होइन? हेलो हेलो दामी केटी आउँदैछ, रेस्पेक्ट है, बुझेनौ?
हेलो हेलो, म त रेडी हो।
अलि हुन्छ क्या फेरि लामो स्वाद आउँदैछ क्या, स्वाद बुझेनौ?
हजुर।
फकिङ
ए के छ त?
अब स्वाद चाहियो क्या।